बुढो मलाई हेर्नु न, रातो चुरा मात्रै भयो, रातो पोते मात्रै भयो, हरियो चुरा किन्नु पर्ने छ, पैसा दिनु न।
अब म किनिदिइहाल्छु नि, अब भर्खर साउन लाग्दैछ।
साउनमै त लाउने हो, अनि के साउन गइसकेपछि लाउने हो र भने?
ल, हरियो साडी पनि किनौला, चुरा पनि किनौला। कहिले जाने ल भन।
भए त म अहिले जान्थेँ नि बजार, पैसा नभएर पो चुपै लाएर बसिराखेको त।
ल ठिक छ, जाउँला, भरेतिर जाउँला, अहिले घाम पनि छ होइन, अहिले शीतल भएपछि जाउँला नि।
हजुर, सबैजना मान्छेहरूले लगाइसके, हातैभरि हरियो चुरा लाएर हिँड्छन् झरझुट्ट भएर। अब छनु त झरझुट्ट नभएको त होइन, छनु चाहिँ छ होइन, तर पनि त हरियो पोते यसमा थप्नु पाए कस्तो राम्रो हुन्थ्यो भन्ने सोचेँ क्या।
त्यो त हो।
अब फेरि मैले लाउनु भनेको हजुरकै इज्जत हो, हो कि होइन भन्नु त? मैले लगाएन भने फलानाको बुढी कस्तो भएर हिँडेको छ्या, एउटा पनि सुहाएको छैन भन्छन्, त्यही त हो नि।
ल ठिकै छ नि त, भरेतिर जाउँला।
ल यति धेरै बुझ्ने बुढो भयो भने त हामीलाई होइन दुःख नै हुँदैन, मान्छेले पनि त कुरा काट्ने बाटो हुँदैन। तपाईँ जस्तो बुढो पाउनु भनेको म त धेरै भाग्यमानी छु।
ल मान्छेले जे जे कुरा काट्यो पनि काटुन्, आफ्नो हिसाबले चल्ने हो कि।
अनि अब बजार जानुभन्दा अगाडि त यसो मकै सकै भाँचेर अब त्यो खोस्टाहरू गाईलाई हालिदिएर जाने हो कि गाई छोडेर जाने हो कि?
ल ठिक छ, अहिले अब खानासाना खाउँ, अनि मकै सकै भाँचौँला बारीमा गएर होइन, अनि त्यसपछि भरे शीतल पनि हुन्छ, अनि त्यसपछि जाउँला नि त।
हजुर हजुर, हुन्छ, 2 बजीतिर जाऊँ है त बुढो।
ल हुन्छ, ल हुन्छ,
ल त ल, अब जाउँ खाना खानु, त्यसो भए हिँड्नु ल भित्र।
ल जाउँ, ल।